के यहाँ चढ्न सक्ला नि त? यहाँका केटाहरू पनि, इन्डोनेसियाका केटाहरू पनि नेपाली जस्तै देखिन्छन्, चढ्न सक्ला नि त? हेर्नुहोस् है यो भिडियो, चढ्न सक्ला नि त, चढ्न सक्ला नि त। ल झरे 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 झरे, सकेनन् सकेनन् झरे। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। Hari ini apa?
Hari Merdeka.
Hari ini Merdeka.
17 Agustus.
यो चाहिँ इन्डोनेसियाको आज स्वतन्त्र दिवस हो गाइस। मेरो बुढीको गाउँमा यति रमाइलो छ, नाचगान भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो नाचगानको चाहिँ मैले थोरै हालेको गाइस, किन भन्दा म्युजिक बजिरहेको छ, कपिराइट आउन सक्छ है त। यहाँ पनि नमस्कार गर्ने चलन छ। यतातिर यस्तो रमाइलो छ गाइस। इन्डोनेसिया भाषामा यो गेमलाई पान्जात पिनाङ भनिन्छ है। नेपालमा चाहिँ के भनिन्छ? कतिजना खेल्नुभएको छ होला, नेपालमा खेलिन्छ कि खेलिँदैन यो खेल? नेपालमा चाहिँ यसलाई भाले खेल भनिँदो रहेछ। यो रुखमा चाहिँ एकदम कालो चिल्लो पदार्थ राखिएको छ अनि माथि टुप्पामा चाहिँ सामानहरू पनि राखिएको छ है। 10 जनाको ग्रुपबाट यहाँ खेलिँदैछ यो खेल। के यिनीहरू चढ्न सक्लान् त गाइज? भिडियोहरू पुरा हेर्नुहोस्, एकदम इन्ट्रेस्टिङ खाले छ भिडियो, रमाइलो खाले छ आजको ब्लग भिडियो है। ल हेर्नुहोस् त, बिचरा यस्तो चिप्लोमा यति मिहिनेत गरिरहेका छन्। यो खेलको पुरस्कार कति भन्दा 4 लाख रुपियाँ, समथिङ 4 लाख नेपाली। यति ठुलो गेम छ यो। यो आज स्वतन्त्र दिवसको अवसर पारेर हो यहाँ होइन। अब यति रमाइलो हुँदो रहेछ यो गेम खेल्दाखेरि। मैले यसको साउन्ड चाहिँ बन्द गरिदिएको छु, किन भन्दा बाहिर ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ साउन्ड उता। अब यो खोल्यो भने फेरि कपिराइट आउन सक्छ है त। के गर्ने के गर्ने, थाकिसकेका छन् केटाहरू। ल ल ल हेर्नु है हेर्नु है, सबै नेपाली केटाहरू जस्तै देखिन्छ इन्डोनेसियाको केटाहरू पनि नेपाली जस्तै छन्। ल हेर्नु त होइन। ल ल ल बिचरा खसे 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 खसे, सकेनन् हो बिचरा, सकेनन् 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 बिचरा, झरे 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 के। ल ल खतम खतम, सकेनन्। धेरै रमाइलो छ गाइस, धेरै मान्छे हुनुहुन्छ यहाँ हेर्ने, खेलहरू हेर्ने। आज विशेष यहाँको स्वतन्त्र दिवसको उसले गर्दा नै होला, धेरै मान्छेहरू सबै इन्डोनेसियाको यहाँ हुनुहुन्छ। यहाँ फेरि प्रयास हुँदैछ गाइस, यो 3 चोटिसम्म गर्न पाइँदो रहेछ है। ल हेर्नुहोस्, बबाल छ, रमाइलो छ, बबाल छ गाइज, रमाइलो छ। प्रयास गर्दैछन् केटाहरू, इन्डोनेसियाका बहादुर केटाहरू होइन। हेर्दाखेरि त सबै नेपाली जस्तै देखिन्छ नि। यहाँको हावापानी, यहाँको कल्चर, यहाँको रहनसहन सबै नेपालको जस्तै लाग्छ हो गाइज मलाई त। ल हेर्नुहोस् त, यो भाले गेम नेपालमा नि खेलिन्छ यो भाले खेल। ल हेर्नुहोस् है हेर्नुहोस् है, यो अहिलेको पालामा चाहिँ चढ्छन् कि चढ्छन् कि, प्रयास गर्दैछन्, चढ्छन् कि अहिलेको पालामा माथि टुप्पामा पुगिसकेका छन्। चढ्छन् कि चढ्छन् कि चढ्छन् कि गाइज, चढ्छन् कि गाइज, चढ्छन् कि। ल गाइज ल गाइज ल गाइज, चढ्यो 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 केटो चढ्यो। हे ल चढ्यो नि। अब यो त झन्डा झारेपछि 4 लाख रुपियाँ पाइयो। सामान पनि झार्नुपर्छ अरे दुईवटा। फेरि अर्को टोली पनि यहीँ चढ्ने होला, अर्को टोली पनि छन्। यो इन्डोनेसियाको झन्डा हो। रमाइलो भयो रमाइलो। सामान झार्दैछ बिचरा, थाकेर गयो होला। हुन त लास्टमा बस्नेलाई धेरै थकाइ लाग्यो होला हो लास्टमा है गाइज। माथि टुप्पामा चढ्नेलाई त के हो र, चढ्ने बेलामा मात्रै त हो। पल्लोमा पनि छ ऊ, पल्लो पनि खेल्न हुने हो। धेरै राम्रो खेल छ आज, धेरै राम्रो रमाइलो त्यस्तै है। तपाईँहरू भिडियोहरू पुरा हेर्नुहोस्। इन्डोनेसियाको आजको वार्षिक उत्सव, ए सरी स्वतन्त्र दिवस अनि विशेष रमाइलो छ यहाँ।
सामानहरू झार्नुपर्ने, सामान फेरि सबै खाना पकाउने खाले कपहरू, कराई, पन्यु हैन, बाल्टिन, एउटा यो पानी तताउने पनि रहेछ हो। त्यसरी सामान झार्दैछ हो। नेक्स्ट टाइम चढ्नेलाई त सजिलो भइहाल्यो नि त, चिप्लो त हटिसक्यो। पहिला सुरुको जस्तोलाई त कहाँ गाह्रो हुन्छ र होइन त। नेक्स्ट टाइम चढ्नेलाई त। सामान झार्दैछन् गाइज, यहाँ धेरै मान्छे हेर्दैछ नि। मान्छे चाहिँ कसरी झर्छ हेर्नु है, झर्ने बेलामा हेर्नु है गाइज, कस्तो चिप्लो छ यो। यसलाई त यति फास्ट झरेको छ मान्छे। यो गेम चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ गाइज, कस्तो खाले गेम हो तपाईँहरू कमेन्ट गर्नुहोस्। देख्नुभएको थियो कि मुखमा त्यो सानो पोल बनाएर पेपर लगाउने, कार्टुन जस्तो पेपर होइन, अनि यता तल पानी छ, त्यो पानी लगाएर हो त्यहाँ पर बोतल छ हो, त्यो बोतलमा भर्ने हो पानी है। त्यो हातमा गिलास छ हो, त्यो गिलासले लगाएर भर्ने हो, जसले छिटो भर्छ त्यही विजेता। सानो पोल छ यी पेपरबाट बनाएको। स्टार्ट भयो गेम यी। ल हेर्नु हो, यहाँ पानी छ यी, यो पानी लगाएर अनि ल जुनमा भर्दा पनि हुँदो रहेछ, जुनमा भर्दा पनि हुँदो रहेछ, जसले छिटो भर्छ त्यही हो। त्यो ऊ बोतलमा भर्दैछन्, ऊ बोतलमा भर्दैछन्। नयाँ नयाँ खाले गेमहरू छ हो गाइज इन्डोनेसिया। ऊ भर्दैछन् भर्दैछन्, कसले जित्छ है हेर्नुहोस् गाइज, भर्दैछन् भर्दैछन्। नदेखेर कोहीले खोलेर हेर्दैछन् सबै कान्छी नानीहरू, सानो सानो बहिनीहरू। ए कोहीको फुत्किएछ ऊ, अन्त फुत्किनेलाई त हेर हेर हुने भयो त। ल त्यो बाँध्दै बस्दै गर्दा कति बेला भर्ने हो। रमाइलो रमाइलो खेल छ हो। भर्दैछन् पानी। यी कान्छीले चाहिँ जित्छिन् होला हौ। ल ल ठोक्किँदैछन्, रमाइलो छ जे होस्। फेरि अर्को कान्छीको फुत्की क्या हो, भर्दैछन् पानी, पानी भर्दैछन्। कसले जित्छ है गाइज हेर्नुहोस् है गेम, गेम रमाइलो हुनेछ, रमाइलो हुनेछ गेम आज। कहिले यता कहिले उता गर्दैछन्। हो अर्का अर्काकोमा पनि बोतलमा लगाएर भर्दैछन् त। बोतल चाहिँ यहाँ दारू पानीहरू खाँदैनन् गाइज। यो बोतल चाहिँ यो यहाँको जुसहरू त्यसमा हुन्छ। यो खेलको विजेता चाहिँ यो सानो नानी भइन्। रमाइलो हुँदो रहेछ गेम। ल गाइज यहाँ फेरि अर्को गेम हुँदैछ, यो झिलिङ्गा हो। झिलिङ्गा हाम्रो दसैँ तिहारमा गराइन्छ, पापड जस्तै झिलिङ्गा। अब यो गेम जसले छिटो खान्छ त्यही विजेता यसमा। यी सानो सानो बहिनीहरू कम्पिटिसन गर्दैछन्, रमाइलो छ जे होस् इन्डोनेसियामा। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, खाँदैछन् खाँदैछन्। तर यो बच्चाहरू अलि धेरै नै भयो कि बिचभाटमा, अलि साइड साइड राख्नुपर्ने हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, खाँदैछन् खाँदैछन् खाँदैछन्। ल ल ल ल कान्छी, यिनी कान्छीले जित्ने भएन है सबै तुरी। छिटो गर छिटो गर छिटो गर। ल जा, यी कान्छी फर्स्ट भइन्। ल ल कान्छीलाई बधाई छ, कान्छी विजेता भइन्। एक नम्बरमा ऊ, एक नम्बर हो म भन्दैछिन्। यहाँ फेरि भाउजू पार्टीहरूको यो म्यागी च्यालेन्ज छ। यो चाहिँ एकदम पिरो हुन्छ यहाँको यो म्यागी, म्यागी कप भन्छ यसलाई होइन। यहाँ जसले यो छिटो खान सक्छ त्यही विजेता। यहाँ फेरि यी भाउजू पार्टीहरू हो यहाँ सबैजना। यी स्टार्ट भयो, खाँदैछन्। जे होस् कस्तो कस्तो रमाइलो रमाइलो गेमहरू हुँदो रहेछ यहाँको यो स्वतन्त्र दिवसको अवसरमा। किन भन्दा सबै मान्छेहरू भेला भएर स्वतन्त्र दिवस यसरी खुसीका साथ यसरी नाच्दै मनाउने यिनीहरू। ल है गाइस, ल हेर्नुहोस् यी विजेता यहाँ निक्लिनु भयो टिक्लिक्कै, बुढी मान्छे भने एकैछिनमा सक्नुभयो। यो गेम चाहिँ हाम्रो नेपालतिर नि खेलिने हो, तर धेरै कुर्ची हुन्छ। यहाँ चाहिँ कुर्चीको अभावले गर्दाखेरि एउटै कुर्ची राखेर चारजनालाई न डिस्को गराउँदैछ। हेर्नुहोस् है, रमाइलो हुनेछ यो भिडियो पनि। जे होस् भाउजू पार्टीहरू, ल ल ल ल ल ल ल ल ल हेर्नुहोस् त गाइस, कुर्ची नै भाँसेर मलाई पनि यहाँ यस्तो हाँसो लाग्थ्यो। कुर्ची नै भाँचेछन् यिनीहरूले। ल हेर्नुहोस् है, ल ल। अब म त्यत्रो मोटी मान्छे चढेपछि त कुर्ची भाँचिहाल्छ नि होइन। खतम। यहाँ चाहिँ पुरस्कार वितरण भइरहेको छ विजेताहरूलाई। गाउँको अध्यक्षहरू, सदस्यहरू होइन, वडा अध्यक्षहरू उहाँहरू आएर उहाँहरूको हातबाट पुरस्कार दिनुभएको छ। पुरस्कार चाहिँ कपडाहरू, तपाईँको अब ठुल्ठुलो भाउजूलाई मेकअपका सामानहरू यताउति हुँदो रहेछ यहाँ। त्यो खुसीको रमाइलोको क्षण छ, टक्क फोटोसोटो खिच्ने होइन। यो भनेको एकदम राम्रो। यहाँ पनि विजेता बहिनीहरूलाई पुरस्कार दिँदै हुनुहुन्छ। अघि नै बहिनीहरू कुर्पोको अनि त्यहाँबाट त्यो पेपर मुखमा बाँधेर पानी भर्ने बोतलमा त्यो गेमको बहिनीहरूलाई यहाँ पुरस्कार हुँदैछ होइन। आजको ब्लग भिडियो कस्तो लाग्यो गाइस तपाईँलाई? यति नै। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। नयाँ ठाउँको नयाँ रमाइलो। अनि जय नेपाल सबैजनालाई।